हजुरहरू समक्ष आज स्वार्गीय श्री शिवकुमार राईद्वारा लिखित कथा सङ्ग्रह खरेको एक कथा लिएर आएको छु। शीर्षक छ कस्तो मानिस। साधारणतः मानव र मानिसको अर्थ एउटै भए तापनि मेरो विचारमा सबै मानव मानिस होइनन्, न त सबै मानिस मानव नै हुन्। मनुष्यका कोमल भावनाहरू हृदयको उदारतासित अघिदेखि नै मानव शब्दको संयोग रहेर आएको हुनाले मानव भन्न साथ यिनै गुणहरू सम्पन्न व्यक्तिको बोध गराउँछ। मानवता, मानवतावाद, मानवतावादी इत्यादि यसै शब्दबाट निस्किएका विभिन्न रूपहरू हुन्। तर मानिस शब्दले त्यस्तो व्यक्तिको बोध गराउँछ औ साह्रो गाह्रो बीच पिल्सिएर, दुःख कष्टको भुङ्ग्रामा पिरोलिएर, आपद विपदको लिहीमा पिटिएर ठोस बनिसकेको छ। छोटकरीमा भनौँ भने संसारबारे परिपक्व अनुभव प्राप्त गरेको व्यक्ति। त्यसै कारण हामी भर्खरका ठिटाहरूलाई उसको ज्ञानको अपरिपक्वता दर्शाउन भन्ने गर्छौँ, नानी तँ त मानिस भइसकेको छैनस्, के को फुरफुर गर्छस्? तर मेरा साथी एमकेलाई म के भनौँ, मानव भनौँ कि मानिस? मानवमा हुने गुण दया, सत्य, धर्म, उदारता इत्यादि त तिनीमा थिँदै थियो, तर मानिस भनौँ भने मैले तिनलाई मानिस भन्न सकिनँ कि क्यारे, र जहिले पनि तिनलाई भन्थे, तपाईँ त कस्तो मानिस। तिनको प्रसङ्ग उठ्न साथ मानिसमा यो उपसर्ग कस्तो जोडिरहने आवश्यकता किन पर्न गयो त? खोइ मलाई पनि सोचेर जोखेर भने जस्तो त लाग्दैन, तर तिनको काम हेऱ्यो कि यो मुखबाट अनायासै यो वाक्य फुट्दछ, हन तपाईँ त कस्तो मानिस। मेरो निम्ति तिनी थिए एमके, तर अरूका निम्ति मानकाजी। फिलोसफीमा एमए, स्थानीय कलेजमा फिलोसफीका प्राध्यापक थिए। एउटै टोलमा बस्ने हुनाले दिनहुँ हाम्रो भेट हुन्थ्यो, कहिले मेरो घरमा त कहिले उनैको घरमा। पढलेखका सबै कुरोको उत्तम ज्ञान भएका एमके तापनि तिनमा एक चिजको कमी थियो, विश्वासको। मेरो भन्नको तात्पर्य अरूमाथि तिनको विश्वास थिएन भन्ने कुरो होइन, अरूमाथि तिनको अगदै विश्वास थियो। 100 रुपियाँको नोट दिएर भान्सेलाई सौदा गर्न बजार पठाउँथे। कतिको सौदा गर्यो, के भाउले सौदा ल्यायो, कति पैसा फर्कियो, कहिले खोजी गरेको देखिन। अरूको भर उनी ढुक्कै पर्थे, तर किन हो कुनी स्वयंमाथि भर पर्न भने तिनलाई गाह्रो पर्थ्यो। परीक्षा पत्रहरू जाँच गरी सिद्ध्याएपछि एउटै छात्रको मार्क दुई तीनचोटि दोहोऱ्याएर जोडिसक्थे र पनि सन्तोक नभएर एकचोटि मैले जोडिदिनु पर्थ्यो र मात्र ऊ ढुक्क भएर सार्थे। एकचोटि दुई तीनवटा चिठी लेख्नु परे खाममा हाल्ने बेलामा एउटा फसाद खडा हुन्थ्यो। किन हो कुनी खाममा हालिसकेको चिठी एकै ठाउँमा रहे यस खामको उस खाममा उछिटिएर पस्छ कि भन्ने तिनलाई लाग्थ्यो। त्यसै कारण टालिसकेको खाम खोली प्रत्येक चिठी हेरी फेरि खाम खाममा हाल्थे र बन्द गर्थे। डाकघरमा चिठी छाड्दा पनि लेटर बक्सको प्वालमा जम्मै पाखुरा घुसाएर मात्र चिठी छोडी पठाउँथे, किनभने त्यसै छोडी पठाउँदा चिठी सुल्किएर गई बिचैमा पो अडिन्छ कि भन्ने डर तिनलाई लाग्थ्यो। म बजार गएको बेला कहिलेकाहीँ चिठी डाकमा छाडिदिनुहोस् भनी दिइपठाउँथे। बजारबाट म फर्किआएपछि तिनको प्रथम प्रश्न हुन्थ्यो, राईज्यू चिठी छाडिदिनु भयो त? राम्ररी तलैसम्म पाखुरा घुसाएरै छाडिदिनु भयो? अनि म भन्थेँ, हन तपाईँ कस्तो मानिस, पत्याएर परेन र? चिठी सुल्किएर सतर्क भएपछि मात्र फर्की आएको। चाहे चिठी त्यसै फालेर आएको हुँदो हुँ त, तर सतर्क गरी भर्यो नभनिन्जेल तिनलाई सन्तोक नहुने। कहिलेकाहीँ गफै गफमा निकै रात बिताइसक्थ्यो। रात परेपछि ढोका खोली बाहिर निस्कन तिनका निम्ति एउटा समस्या नै बन्थ्यो। तर एकचोटि बाहिरेपछि भने तिनको डर हराउँथ्यो। त्यसैकारण ढिलो भएको रात ढोका खोली पहिले म बाहिर निस्कन पर्थ्यो र घरको सिँढीसम्म झाडी राख्थे। त्यसपछि भने एक्लै सुमुसुमु घरतिर लाग्थे। एक दिनको कुरो, आइतबार परेको थियो। म घरै थिएँ। बाहिर घाममा बसेर कुनै पत्रिका हेर्न तल्लीन रहेको बेला तिनी आए र भन्न लागे, के गर्न हुँदैछ? पत्रिका बन्द गर्नुहोस्, हिँड्नुहोस्, म्याटिनी सो हेर्न जाउँ। हिजै आज बिहानको सोको दुईवटा टिकट बुक गरिराखेको छु। मलाई कुनै कामको चटारो थिएन। बिदाको दिन छुट्टी बिताउन थियो। दुवैजना प्लाजातिर लाग्यौँ। दिउँसो सिनेमा छुटेपछि एमकेलाई लिएर म चौक बजारतिर झरेँ। कतै जाँदा बाटामा कुनै नयाँ कुरो भेटे एक दुई सेर किनी पोको पारी घर लैजाने आदत सानैदेखि बसेको हुनाले चौक बजार आइपुग्न साथ बाटाका दुवैतिरका पसलहरूमा मेरो आँखा पर्न गयो। मेरो अभ्यस्त आँखाले केही नयाँ कुरो फेला पार्यो जस्तो लाग्यो। छेउमा गएर हेरेको साँच्चै च्याउको थुप्रो रहेछ। च्याउ मलाई साह्रै मनपर्छ। स्कुल पढ्दा पनि झरी लागेर गड्याङ गुडुङ गर्यो कि भोलिपल्ट बिहानै चियाको बोटहरूमा चार्न पुगिहाल्थे। गड्याङ गुडुङ गरी चट्याङ हान्दा च्याउ फल्छ अरे भनी बाजे भन्नुहुन्थ्यो। ईश्वर नै जानुन्। गड्याङ गुडुङ गर्न त च्याउ फल्ने माझ कुनै वैज्ञानिक तथ्य छ वा छैन त्यो त म जान्दिनँ, तर वर्षाको समय झरी थामिएपछि चियाबारीभित्र पस्दा भने धेरैचोटि ससाना नाङ्ला जत्रा कलुङ्गे च्याउ लिएर घर फर्किरहेको छु। यसो हेरे काने च्याउ रहेछ। मैले एमकेलाई सोधेँ, तपाईँलाई च्याउ कतिको मनपर्छ? मैले च्याउ पोको पारेको तिनी हेरिरहेको थिए। तिनका आँखामा संशय झल्किरहेको थियो, त्यो मैले लक्ष्य गरेँ। तिनी भन्न लागे, हन किन्नु भएको यो के च्याउ हो? खाने च्याउ हो त के? मैले छोटो उत्तर दिएँ, यो कन्ने च्याउ हो। खान नहुने भए यहाँ बिक्री गर्न किन लाउँथे र? खानुहुन्छ कि हुन्न? हिँड्नुहोस्, सिधै मेरा घर जाउँ। आखिरी तपाईँले पनि भान्सा गर्नु त भएको छैन। तपाईँकी भाउजूलाई बनाउन लगाउँदा र दुवै बसी सँगै ज्योनार गरौँला। तिनी भन्न लागे, कलुङ्गे च्याउ त खाएको छु, मिठो लाग्छ, तर नचिनेको च्याउ त जताभावी नखानु भन्छ नि त। मैले भने, तपाईँले त कलुङ्गे च्याउ मात्र खानु भएको रहेछ, तर मैले भने सबै थरीको च्याउ खाएको छु। कलुङ्गे, काने, कटुसे, बगले, थाक्रे, चाम्रे इत्यादि। हो, चाम्रे च्याउ भने अति चाम्रो हुन्छ। त्यसको त उही चपाएर रस खान मात्र हो, तर यो कन्ने च्याउ पनि बनाउन जान्यो भने त कलुङ्गेलाई पनि जित्छ नि, बुझ्नुभयो? हिँड्नुहोस्, आज तपाईँलाई चखाउँछु अनि जस्तो लाग्छ भन्नुहोला। बात गर्दा गर्दै घर आइपुग्यो। घर पुग्न साथ च्याउको पोका श्रीमतीलाई दिएर भने, लौ है, राम्ररी गोलभेडा प्याज हालेर भुटन लगाऊ अनि मात्र भान्सा पस्कनु। तिम्रो देवरले पनि चाख्ने भएको छ।
मेरो कुकुर टमी तिनीसित खुबै झ्यामिएको थियो। कहिलेकाहीँ पछ्याएर तिनीसित तिनको घर पुग्थे। हामीलाई देखेर पुच्छर हल्लाउँदै आएर तिनको गोडा अघि लुटपुट हुन लाग्यो। मैले कडा गरी भने, यो कुकुर के भएको हँ? टामी बाहिर जा। त्यो पछि लुपुक्क भएर ढोका बाहिर गई दैलोको ठेलामा बस्यो। तिनी भन्न लागे, राईज्यू, कुकुरलाई त खुबै सधाउनु भएको रहेछ, हेर एकै वचनमा बाहिर गएर बस्यो। मैले भने, मानिसले बाघ भालु जस्ता हिंसक जनावरलाई त सधाएका छन् भने तालिम दिएको खण्डमा नसधिने के चिज हो र? तिनी हाँस्दै भन्न लागे, राईज्यू ठिक भन्नुभयो, तर आजका छात्राहरूलाई सधाउन पो सकिएन। रामेले आएर भन्न लाग्यो, आमाले सोधेर आइज भन्नुभएको छ, भान्सा कहाँ लगाउँ अरे, भान्सामै पाल्नुहुन्छ कि? मैले भने, यो जुत्ता खोलिरहने टन्टा नगरी यहीँले मलाई यहीँ राखिदे, उहाँलाई त्यो सामुन्नेको टेबलमा राखिदे। रामेले भान्सा लगाइदिएपछि च्याउको बटुको पर सार्दै तिनी भन्न लागे, राईज्यू यो च्याउ त नखाउँ होला। मैले बुझेँ तिनको मनमा अझै संशय निख्रिसकेको थिएन। मैले भने, हन तपाईँ कस्तो मानिस, च्याउ चखाउँला भनेर पो हिँड्नुहोस्, सँगै जिउनार गरौँ भनेको थिएँ त। भुजा त घरैमा पनि खाइहाल्नु हुन्थ्यो नि। तपाईँलाई मार्छु कि भन्ने डर भए नखानुहोस्, म नै खाउँला, म नै मरौँला। सायद त्यस वाक्यले तिनको आत्मा अभिमानमा केही चोट पुर्यायो कि कसो, तिनी भन्न लागे, होइन तपाईँ मात्र किन खाने, मर्नै परे म पनि सँगै मरौँला नि त। तिनी चुप लागे। मानिसको मनमा कुनै डरको गाडिएपछि डरलाई उखेली फ्याँक्न गाह्रो पर्छ। तिनी टुलु टुलु त्यसै बटुकालाई हेरिरहेका थिए, मानौ सुकरातका अघि विषको प्याला राखिदिएको छ। तर सुकरात र मेरो साथी एमकेको स्थितिमा आकाश जमिनको फरक थियो। सुकरात आत्मशक्ति भएको मानिस थिए, तर मेरा साथीमा आत्मविश्वास भन्ने कुरो थिएन। सुकरातको आत्मा अभिमानले भुटोलाई अँगाल्न अपेक्षा विषलाई अमृत मानी तिनले अँगालो हालेको थिए। तर मेरा साथीको पराजित आत्माले सत्यलाई पनि झुटो देख्न लाग्यो, अमृतलाई पनि एक फाले विषको बटुका सम्झन लाग्यो। तिनको संशय दूर गर्नको लागि मैले एक सुझाव राख्दै भने, अच्छा त तपाईँको भित्तिहीन डरलाई पन्साउनका लागि पहिले च्याउ भातसित मुछी टामीलाई दिन्छु। टामी मर्यो भने हामी दुवै नखाउँ। 5 मिनटभित्र पनि कुनै असर गरेन भने तपाईँलाई च्याउ खानमा केही आपत्ति छैन त? तिनी राजी भए। मैले च्याउ भातसित मुछेर टमीलाई दिएँ। टमीले दुवै गाँसमा ख्वाप्प पारिहाल्यो अनि अझ पाउने आशाले पुच्छर हल्लाउँदै हामीलाई हेर्न लाग्यो। मेरा साथी एमके टमीलाई हेरिरहेको थियो। तिनको अनुहारमा नाना थरीका भावनाहरू मडारिरहेका थिए। आँखा झिम्न गर्न पनि बिर्सिएर टमीलाई टकटकी हेरिरहेका थिए। कसो त अझ भातमा सिङ जुडो उमार्ने विचार छ त? मेरो बोलीले तिनको ध्यान टुट्यो। म खपाखपी खान लागे। सायद टमीलाई कान पनि ठाडा ठाडा पारेर झन् उत्सुकतासित तिनीतिरै हेरिरहेको देखेर होला तिनको संशय निखार्न गएछ क्यारे, तिनी पनि खपाखपी खान लागे। दिउँसोको 2 बज्न लागेको थियो। सायद भुँडीमा पनि कोक्याइसकेको हाल थियो होला। च्याउ थपी थपी भातसित खुब रमाएर खाए। आधा घन्टा जति गफ गफमा बितेपछि तिनी घर जाने तयार भए। मसित बिदा लिँदै भन्न लागे, लौ त राईज्यू, म बिदा लिएँ। गफै गफमा समय त निकै पो बितिसकेछ त। भाउजूलाई धन्यवाद भनिदिनुहोस्। भाउजूले बनाउन भएको च्याउ देवरले खुब्बै रुचाएर खाइदियो भनिदिनुहोला। तपाईँकी बुहारी पनि बेलुकीको सो हेर्न जान्छ भन्थे, आज कहाँ गयो भनी सायद बाटो हेरिरहेकी होला। लौ त म हिँडेँ। तिनी घरतिर लागे। म तिनमा आत्मविश्वासको भाव जगाउन चाहन्थे। च्याउप्रतिका तिनका डरलाई मेटाई तिनको हृदयमा आत्मविश्वास सञ्चार गरिदिनमा म सफल भएँ भन्ने कुरोले म मनमनै खुसी भएँ। रामेले बजारबाट अखबार ल्याई पुर्याइसकेपछि म पढ्नमा तल्लीन रहेँ। हठात मेरो ध्यान बाहिरको गुलमालले भङ्ग गर्यो। बाहिर कसैले आत्तिएको आवाजमा मेरो श्रीमतीलाई केही कुरा भनिरहेको थियो। के हो, के कुरा भनिरहेछ भनी आवाज ठम्ब्याउने कोसिस गर्दा गर्दै श्रीमती केही आत्तिए झैँ गरी भन्न लागे, तपाईँको साथी मनकाजी त साह्रो भयो रे, तपाईँ झट्ट गइहाल्नुहोस्। खै तपाईँ पनि कस्ता मानिसलाई लिएर आउनुहुन्छ हुन्छ। यो बहिनीले कहाँ खाएर आयो त, के भनेर खाएको भन्दै थियो र हामीले त उसको बुढालाई बिखै दिएर पठायो भन्ठान्थे कि। म खङ्ग्रङ्ग भएँ। च्याउ त मैले पनि सँगै खाएको हो, खोइ मलाई त कुनै असरै परेन त। फेरि तिनलाई के भन्यो त? म मन नै वैज्ञानिक असर पो रह्यो पर्यो कि के भयो इत्यादि सोच्दै म तिनको घरतिर लागेँ। तिनको घर पुगेपछि हेर्छु त कोठाभरि मानिसहरूको भिड। तिनी अस्तव्यस्त पलङमाथि लडिरहेका डाक्टर घोष तिनको नाडी छामिरहेका थिए। मलाई देख्न साथ बुहारी भन्न लागिन्, तपाईँको भाइलाई आज के दिनुभयो थियो कुनी? ह्वाल ह्वाल बान्ता गरी अब म मर्छु, डाक्टरलाई चाँडो डाकिदे कि डाकिदे भन्न गयो। के खायो त भन्दा दाइको घरमा च्याउ खाएको थिए, बिख भएछ भन्नुहुन्छ। खोइ मैले त केही बुझिनँ। खोइ मेरो त सास पनि छिटो भइसक्यो। खोइ मानिसलाई अनेक बलि हुँदो रहेछ। मैले भने, बुहारी आत्तिने काम छैन, च्याउले मर्ने भए त म पनि त मर्ने थिएँ नि। उनले मात्र खाएको होइनन्, हामी दुवै एकैसाथ बसेर पो खाएको। खोइ मलाई त केही भएन। टमी त मर्यो अरे। टमी? मेरो टमी? म एकछिन आत्तिएँ। ज्यू, तपाईँको टमी कुकुर पनि मर्यो अरे। मलाई कस्तो कस्तो लाग्यो। टमीलाई पनि त च्याउ मुछेर दिएको थिएँ त के च्याउले टमी पनि मर्यो? मलाई विश्वास भएन। सोधेँ, टमी मरेको कसले देख्यो त? बुहारीले कुनातिर औँलाएर भने, ऊ महेश भनिरहेथ्यो। महेश छक्कै परेर कुनामा उभिरहेको थियो। मैले महेशलाई सोधेँ, महेश, तिमीलाई टमी मर्यो भनेर कसले भन्यो? म आफै देखेको। खोइ कहाँ छ टमी? तल सडकमा। सडकमा? ज्यू, म झ्यालबाट हेरिरहेको थिएँ। टमी उहाँ बुढाको पछि पछि लागेर आउँदै थियो। भँडारीको पसलबाट बुढा उकालो लाग्नुभयो, तर टमी भने एउटा कुन चाहिँ भुस्या काठालाई छोप्दै गएको। उत्ताबाट ट्रक आउँदै थियो। त्यो काठा बाटो काटेर भागिहाल्यो। टमी चाहिँ ट्रकको टायरमुनि पस्यो, भुतुक्कै भइहाल्यो। टमीले पछ्याएर आएको बुढालाई थाहा होला भन्ने सम्झी आएर बुढा टमी त मर्यो मात्रै के भनेको थिए। बुढा बाहिर गएर घिच्रामा औँली घुसारी घुसारी वाक वाक गर्दै बान्ता गर्न लाग्नुभयो। मैले जम्मै कुरो सुनाउनै पाइनँ। महेशको कुरा सुनेपछि एमके उठेर पलङमाथि टुक्सुक्क बस्यो र बिस्तारै भन्न लाग्यो, तिमीले पहिले त टमीलाई ट्रकले मिचेर मार्यो भन्नु पर्थ्यो नि। अनि मलाई फेरि भन्नु कर लाग्यो, तपाईँ कस्तो मानिस, टमी मर्यो भनेको सुन्न साथ हो कि हो च्याउले नै मार्यो भन्न ठान्नुभयो होइन? कहाँ मर्यो, कसरी मर्यो इत्यादि कुरो सोध्न पर्दैन थियो? सुन्न साथ औँली जबरजस्ती घुसारी घुसारी खाएको जति राल सिँगान भएर निकाल्नु पर्थ्यो र? भो अबलाई कान पक्रे, तपाईँलाई त बिन सित्तीमा साथीलाई बधाउनु हुने रहेछ। मलाई जङ चलिरहेथ्यो। फुत्त निस्किएर घरतिर हिँडे। डाक्टर महेश जम्मै वल्ल परेर तिनलाई हेरिरहेका थियो। यस्ता मानसिकता अब सम्बन्ध नै राख्दिन भन्ने अठोट गरे, तर पनि मलाई थाहा छ एउटै टोलमा बसुन्जेल उनको भारी मैले बोकिदिनै पर्छ। औ मैले तिनलाई भन्न पर्छ, तपाईँ त कस्तो मानिस।